यस्तो फेरि फेरि बढोस् होइन बा,
Great, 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 great.
Movie कस्तो छ? मुभी कस्तो छ?
एकदम रियल चित्रण गरिएको छ। जे तराईमा
कथावस्तुमा मायाको कुरा पुगेको छ कि छैन? फिल्ममा देखेको छ कि छैन?
एकदम एकदम ठिक छ त्यो। र जति तराईमा भइरहेको घटना त्यो एकदम यथार्थपूर्ण।
तपाईँलाई कस्तो लाग्यो सिनेमा?
एकदमै राम्रो। के चाहिँ सबभन्दा राम्रो लाग्यो? कुन पक्ष सबभन्दा राम्रो?
लेडिजलाई चाहिँ गर्न सकिन्छ, होइन, अधिकार
यो मुभीले चाहिँ महिलालाई होइन कसरी चेतना गर्छ, सोसाइटीमा कतिको हेल्प गर्छ?
आत्मविश्वास चाहिँ हुनुपर्छ, आत्मविश्वास भयो भने गर्न सकिन्छ भन्ने कुरा चाहिँ।
मुभी कस्तो छ?
सरकारले पनि यो
कस्तो
एकदम राम्रो।
कस्तो लाग्यो?
मुभी राम्रो लाग्यो, तर एउटा मेरो सल्लाह, पाँच छजना छोरीहरूमध्येमा एकजनालाई ल पढाएको भए, त्यही महिला जो एउटा भनौँ न अधिकारी गर्नुको रूपमा आयो, उनले ती महिलाहरूमध्येमा एउटालाई कानुन पढाइदिएको भए त्यसले एउटा निरन्तरता पाउँथ्यो। त्यस कारणले गर्दाखेरि महिला सशक्तिकरणमा यो एउटा छुट्टै पक्ष।
महिलाले यस्तो
अब मैले यसलाई समग्रता अन्तर्गत हेर्छु होइन, किनभने अब महिलाको हिंसा त बढ्दै गइरहेछ। राज्य सत्ताको लागि पनि एउटा निकास चाहिँदो रहेछ। त्यो निकास वास्तवमा म के भन्छु चाहिँ अहिले महिलालाई राज्य सत्ताले शहीद घोषणा गरिदिनुपर्छ, किनभने राज्य सत्ताको सबै फेलियर महिलाले लिनु परिरहेछ। नत्र भने तपाईँले भन्नुहोस् न, सबै ठाउँमा किन महिलाहरू बलात्कृत भइराख्ने, मर्नुपर्ने, फेरि अवरोधित हुनुपर्ने होइन, सबै चिज महिलाले लिइराख्नु भएको छ। यसले के देखाउँछ भने समग्रमा भन्नुपर्दाखेरि यसो हेर्दाखेरि त पुरुषलाई पिटाउनु जस्तो लाग्छ होइन, तर पिट्नु पर्ने त राज्य सत्तालाई नै हो, किनभने राज्य सत्ताको असक्षमता कारणले गर्दाखेरि त्यसको कारक तत्त्व के भइरहेछ, यो समाजको सबभन्दा अवहेलित महिला राम्रो एउटा चाहिँ नि एक्सक्युज भइरहेछ।
जस्तो राज्यले यो समस्या अहिले पनि छ तराईमा होइन, राज्यले गर्न सक्ने चाहिँ के छ एउटा?
राज्य सत्ताले मैले भन्नुपर्दाखेरि अहिले जुन
सामाजिक विकृतिलाई बनाएको छ, सामाजिक
अहिले सबैले भनिरहेको छ, तर समृद्ध कस्तो खालको समृद्ध? तपाईँले समृद्धता पार्टी एकतामा खोज्ने हो कि तपाईँले समृद्धता शासकीय प्रणालीमा खोज्ने हो? यहाँ मान्छेहरू पार्टी एकतामा खोजिरहेको छ। समृद्ध खोज्ने हो भने शासकीय प्रणालीमा खोज्नुपर्छ, स्थायित्वमा खोज्नुपर्छ। नभएसम्म यो महिलामाथिको हिंसा बढ्दै जान्छ अनि यहाँ राज्य सत्ता चाहिँ हेर्ने टुलुटुलु हेर्छ।
तराईमा ज्यादा र अन्त पनि महिलाहरूप्रति अरू व्यवहारको पक्ष, दाइजोको एउटा पक्ष छ, दुर्व्यवहारको अर्को पक्ष छ, बुहारीलाई यातना दिने अर्को पक्ष छ, लोग्नेले नै, सासूले नै, अझै परिवारका अरू सदस्यले पनि यातना दिने प्रवृत्ति व्याप्त छ। त्यसलाई उभारो बनाउनुपर्छ, त्यसलाई आनन्द दिने, समाजमा कलङ्क बनाउने, समाजमा शिक्षाहरू पाल्न नहुने भिन्न संस्कृतिमा पुर्याउनु अहिले चाहिँ आवश्यक छ।
अब सत्तामा पनि तपाईँहरू हुनुहुन्छ होइन, अब सत्ताको पक्षबाट यसलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
राज्यले सबभन्दा पहिले आफ्नो संयन्त्रलाई महिला मैत्री बनाउनुपर्छ र कुनै पनि यस्ता संवेदनशील घटनाहरू घटेका छन् भने त्यसलाई लडाइँका साथ दिनुपर्छ, पोजिटिभली अगाडि बढ्नुपर्छ र त्यस्ता कुनै घटना घटेका छन् भने त्यहाँको राज्यको निकायलाई त्यो जिम्मेवार ठहर्याउनुपर्छ। समाजमा त्यहाँका व्यक्तिहरू चुकेका छन्, पहिचान गरेर छानबिन गर्ने र
यो दाइजोको
जे देखिएको छ नि, त्यहाँनिर कानुनी पक्षका अड्कलहरू होइन, जुन अप्ठ्याराहरू, प्रशासनिक पक्षका अप्ठ्याराहरूलाई चाहिँ तपाईँ सरकारमै भएको त पार्टीले चाहिँ यस्ता कुरालाई चाहिँ नितान्त ढङ्गले होइन आदेश दिनको लागि सक्नुहुन्छ कि सक्दैन? जुन व्याप्त समस्याहरू छन् होइन,
सबभन्दा पहिलो मैले जोड के दिएको छु भने म हुँदाखेरि मैले महिला हिंसाको बारेमा एउटा सेल राखेको थिएँ प्रधानमन्त्री कार्यालय अन्तर्गत, र प्रत्येक सिडिओ र एसपीलाई मैले सिधै निर्देशन के दिएको थिएँ भने यो जिल्लामा त्यस्ता महिला हिंसाको निम्ति कुनै पनि घटना घट्छन् भने, चाहे त्यो दहेज होस्, दाइजो होस्, महिला हिंसा होस्, बलात्कार होस्, कुटपिट होस्, कुनै पनि घटनाहरू घट्छन् भने त्यो किन घट्यो, त्यो सबै कुराको निम्ति छानबिन गर्ने, कसैले कम्प्लेन गर्ने बित्तिकै तुरुन्तै छानबिन गरेर अपराधीलाई छानबिन गर्ने काम गर्नुपर्छ र त्यस्तो घटना घट्दै नघटोस् भन्नका लागि प्रिएम्प्टिभ एक्सन अघि बढ्नुपर्छ आदेश दिएको हो।
कस्तो लाग्यो नेताजी यो फिल्म? बोल्नु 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 तपाईँले नबोल्ने राम्रो मात्रै होइन, यस्तो त हल्लाउने थियो है। हजुरले फेरि भोट हजुरले त आउनु भएको छ अनि होइन र छोरा र छोरीमा त्यस्तो विभेद गर्नु भएन।
राजेन्द्रजी, जस्तो तपाईँको क्षेत्र जानकी क्षेत्र, तराईको क्षेत्र छ, जानकी क्षेत्र आसपासमा घटेको घटनालाई यो प्रस्तुतिकरण दिएको छ होइन।
अनि होइन होइन, बाटै रोक्नु पर्यो नि, एकछिन बाटो रोकिएर हुँदैन, केही हुँदैन।
प्रस्तुतिकरण तपाईँले उत्तर दिनुपर्छ, यता आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँले उत्तर दिनुपर्छ होइन। तपाईँको क्षेत्र आसपासका क्षेत्रमा भोगिरहेका घटनाहरूलाई चाहिँ यो चलचित्रमा प्रेजेन्ट गरिएको छ, सन्देश दिएको छ कि दहेजको कारणले गर्दाखेरि यस्तो समस्या आइरहेको छ तराई क्षेत्रमा, स्पेसली तपाईँको क्षेत्रमा भनौँ न, यसको विषयमा के भन्नुहुन्छ तपाईँ?
यो समाजको ठुलो कलङ्क हो दहेज भन्ने कुरा, ठुलो कलङ्क हो समाजको लागि र यो कलङ्क हट्नुपर्छ। क्रमिक रूपले हट्दै पनि गएको छ। अहिले धेरै हदसम्म दहेज प्रथा हटेको छ समाजमा, तर पनि अहिले पनि यो दहेज प्रथा यस्ता विकृतिहरू देखिएको छ। यसलाई हामीले हटाउनु पर्छ। यसको विरुद्धमा यो सामाजिक जनचेतनाका कार्यक्रम पनि अगाडि आउनुपर्छ र यो जुन बनाइयो, यो चलचित्र बनाइयो, यसले धेरै यसबाट यो चेतना बढाउन, समाजमा चेतना बढाउन, यो दहेजको विरुद्धमा जनचेतना जागरण गर्ने धेरै मद्दत पुग्छ र कानुन रूपले पनि सशक्त कानुनको पालना पनि हुनुपर्छ र यसबाट हामी समाजलाई मुक्ति दिलाउनुपर्छ। सबै मिडियाको पनि त्यस्तै योगदान हो, सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्तादेखि लिएर नियम कानुन र आम जनता सबैको योगदान चाहिँ यसमा चाहिन्छ, यो हटाउनुपर्छ।
तपाईँ त्यो क्षेत्रबाट जितेर पनि आउनु भएको छ, अब तपाईँले त्यो क्षेत्रमा भोगिराखेको कुरा पनि देखिराख्नु भएको छ।
हो,
अब तपाईँको तौरबाट संसदमा यो हुनु हुँदैन भनेर त्यसलाई पारित गर्न लानुहुन्छ हुन्न कानुनी रूपमा? कानुन यस्तो बनिनुपर्छ कि ताकि भोलि गएर दहेजले गर्दाखेरि भोलि गएर समस्या जनतालाई नपरोस् होइन, जनताका छोराछोरीलाई नपरोस् भनेर।
अब कानुन त छ, दहेजको विरुद्धमा कानुन त छ, तर त्यो कानुन त्यो प्रशासन अब यहाँ पनि देखियो नि त, दहेजको लागि हत्या समेत गरियो, तर त्यहाँ प्रशासनले अब आफ्नो भूमिका निर्वाह गरेन।
तर देखिरहेको छ नि, त्यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ?
त यो भइरहेको छ। प्रशासनलाई पनि चुस्त दुरुस्त चाहिँ बनाउनु पर्यो र जो दोषी हुन्छ हत्यारा मात्रै होइन, त्यो चाहिँ दहेज लिने र अब के अरे त्यो बुहारीलाई मार्ने वा के अरे यातना दिने उसलाई मात्रै होइन कि न्याय माग्न जाने बेलामा न्याय नदिने प्रशासन जो हुन्छ उसलाई पनि कारवाही कडा से कडा कारवाही हुनुपर्छ।
नसिहत मात्रै दिएर हुँदैन।
नसिहत दिएर त्यो यहाँ पनि नसिहत दिएको देखियो नि त।
अब त न्याय यहाँ प्रशासनले भन्यो, त्यहाँनिर थोरै कुरा के जोडिएको थियो भने जुन न्यायाधीशलाई चाहिँ नेताले नै फोन गरेर तपाईँले भोलि गएर न्यायाधीश बनाउनुको लागि वकिललाई होइन, वकिललाई होइन, त्यो पनि हुँदो रहेछ नि त, त्यो पनि हुँदो
अब त्यो नेताको नाउँ पनि न्यायाधीशले भनिदिए राम्रो हुन्थ्यो।
फिल्म हो नि त नेताजी, फिल्म हो नि त त्यो।
रहेछ नि त नेताहरूबाट, त्यो पनि हुँदो रहेछ नि त नेताहरूबाट वकिलहरूलाई दबाब दिँदो रहेछ, यसो नगर भनेर दबाब दिँदो रहेछ।
बिल्कुल।
यो न्यूनीकरण गर्न के गर्नुपर्छ?
अब त्यसको लागि निर्धक्कतासँग न्यायमूर्ति वा प्रशासनले चाहिँ जो ढाकछोप गर्ने वा त्यस्तो पैरवी गर्ने राजनीतिकर्मीलाई नाङ्गो पार्नुपर्छ, सार्वजनिक रूपमा भनिदिनुपर्छ। त्यसलाई त्यही यस्तो के अरे दबाब दिने नेताको नाम पनि सार्वजनिक गरिदिनुपर्छ, उसलाई पनि सार्वजनिक रूपमै नाङ्गो पार्नुपर्छ के, लुकाएर हुँदैन। यसमा यस्तो घटनालाई लुकाएर, दबाएर, छिपाएर यस्ता चाहिँ विकृति चाहिँ अन्त हुँदैन। त्यसैले सबैको हौसला चाहिँ बुलन्द हुनुपर्छ र सबै मिलेर लड्ने हो के यो विकृतिको विरुद्धमा, यो दहेज होस् वा अन्य सामाजिक विकृतिहरूको विरुद्धमा हामी सम्पूर्ण समाज चाहिँ मिलेर लड्नुपर्छ।
अब तपाईँको क्षेत्रबाट टोटली त्यो तपाईँ जहाँबाट जितेर आउनु भएको छ त्यो क्षेत्रमा चाहिँ यो समाजमा भइरहेको यो घटना हुँदैन भनेर के भन्न सक्नुहुन्छ तपाईँ?
होइन, यसको लागि त्यही त भने हामी सबैको योगदान चाहिन्छ, हामी सबै मिलेर यसमा काम गर्नुपर्छ अनि अन्त हुन्छ।
तर यहाँले एउटा यो मुभी चाहिँ नेपाल सरकारले यसलाई ट्याक्स फ्री चाहिँ गर्नुपर्छ, यस्तो किसिमको मुभीलाई समाजमा चाहिँ प्रोत्साहित होस् भनेर यस्तो किसिमको मुभी बनोस् भनेर ट्याक्स फ्री गर्नु।
ट्याक्स होइन, यो त सरकारी तर्फबाट पनि यस्ता चलचित्रहरू बनाउनु पर्छ के, यो जनचेतना, यो जागरुकता बढाउने यस्ता चाहिँ बनाउनु पर्छ के। खालि मनोरञ्जनका चलचित्र बनाएर पनि हुँदैन, यस्तो चाहिँ सरकारी स्तरबाट पनि गर्नुपर्छ। उहाँले ठिकै भन्नुभयो, यस्ता बनाउनेलाई प्रोत्साहित गर्नुपर्छ, सरकारले सहयोग गर्नुपर्छ, त्यो ट्याक्स फ्रीदेखि लिएर एवार्डदेखि लिएर अझ आर्थिक सपोर्ट पनि गर्नुपर्छ, जसबाट यस्ता के अरे उत्पादन निर्देशकहरू यस्ता उत्साहित होस् र सामाजिक विकृतिहरूलाई हटाउन जनचेतनाका कार्यक्रम गरोस्।
अवार्ड नेसनल अवार्ड उत्साहित होस्, अवार्ड नेसनल अवार्डहरूमा मनोनित हुनुपर्छ।
र यसमा तपाईँ मिडियाका साथीहरू अझ धेरै प्रचार गरिदिनुहोस् के, यो चाहिँ तपाईँहरूको धेरै योगदान चाहिन्छ।
यहाँहरूले पनि हो, धेरै राम्रो मुभी
तपाईँले जति फिल्ममा देख्नुभयो नि, मधेसमा भएको समस्या त देखियो होइन,
मलाई त मधेसमा होइन, म सबै देखिएको फिल्ममा सबभन्दा राम्रो लाग्यो सामाजिक।
हो, सही
यो समस्या देख्नु भएको थियो कि थिएन पहिला मधेसमा?
अरे सबै यो दिन यो त भइरहेको छ नि, देख्नु
त्यही जन्मिया
किन आवाज उठाउन सक्नु भएन त? पटक पटक तपाईँ हुनुहुन्छ।
हामी त आवाज उठाइरहेको हो नि त।
अहिले यो पछिल्लो पटक जुन आवाजहरू आइराखेको छ, अब यो नयाँ कानुन बनाउनेमा फाँसीको सजाय दिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरू?
होइन शब्दमा एउटा र काममा अर्को हुन्छ, कार्यान्वयन।
त्यस्तो कानुन बनाउन सकिन्छ कि सकिन्न?
त्यो चाहिँ गर्नु पर्यो हो।
त्यसको लागि के भन्नु?
यो बलात्कारीहरूलाई फाँसीको सजाय नै दिए कानुन बनाएर राम्रो होला, मलाई व्यक्तिगत लागेको
तपाईँले यो कुरा चाहिँ सदनमा उठेर टाइम लिएर कहिले उठाउनु भएको छ, सम्झिनु त, स्मरण गर्नु त।
होइन। यस्ता कुराहरू त हामी उठाइरहेका हुन्छौँ नि त, उठिरहेको हुन्छ। यसको के छ भने जुन कानुन हो त्यो कानुनको पनि पूर्ण रूपमा पालना राज्यको तर्फबाट हुनुपर्छ के। कानुन त छ तर प्रशासनले काम गर्दैन, अपराधीलाई दण्डित गर्ने काम गर्दैन, घुसखोरी गर्छ, भ्रष्टाचारी गर्छ त पुलिस प्रशासन के अरे निकायहरू जो गलत कामको लागि दबाब दिन्छ त्यसलाई नाङ्गो पार्नुपर्छ। त्यो काम कसको हो? त्यो त छ नि त, सरकारको काम हो, प्रशासनको काम हो, त्यो गर्नुपर्छ। हामी त जनप्रतिनिधि, हामी त जनताको आवाज उठाउने, यी कुराहरू राख्ने न हो। तर यसमा सबैको यो के छ भने यो लडाइँ सबैले मिलेर लड्ने मात्रै होला के। यो चाहिँ तपाईँले मात्रै, मैले मात्रै, सबै यो सबै मिलेर यो सामूहिक यो सामूहिक लडाइँ।
राज्यबाट गर्दाखेरि अझै सहज होला नि त यो कुरा।
एकदमै
अनि त्यो त राजनीतिक कर्मी त गर्ने नै हो, त्यो त हामी गर्ने नै हो।
होइन, देशको सबै घटनाहरू चाहिँ राजनीतिसँग जोडिएका हुन्छन्।
ल,
राजनीतिक लेभलमा भएका उच्च तहका नेताहरूले गर्ने निर्णयहरूमा परिवर्तन गरेर त्यसलाई कार्यान्वयन गर्ने इफेक्टिभ नीति बनाएदेखि जुनसुकै समस्या हल भएको छ जुनसुकै राष्ट्र
नीति मात्रै बनाए, नीति त बन्नै पर्छ, नीति मात्रै बनाएर हुँदैन, नीति कारण हुनु पर्यो के।
कार्यान्वयनमा चाहिँ जोड किन दिनु?
नीति कारण नहुनुले यस्ता घटना चाहिँ बढेको हुन्छ। यस्ता गलत गर्नेलाई प्रोत्साहित गर्ने, ढाकछोप गर्ने, के भन्छन् यस्ता कामहरूबाट नै अब यो के अरे भन्छ यो निरुत्साहित हुनुपर्नेमा प्रोत्साहन हुन्छ के।
अब अन्तिम प्रश्न त
तपाईँ पुरै टिमलाई बहुत बहुत बधाई, बहुत बहुत धन्यवाद। बिल्कुल एक्चुअल जुन लाइफ भनौँ नि, यो मधेसको लाइफ जुन हो वास्तविकतामा आधारित, त्यहाँ यो जुन विकृति हो, सामाजिक विकृति हो दहेज प्रथा, वास्तवमा त्यो घटित घटना, अब त्यो घटनामा अलिक कमी त भइरहेको छ, तर पूर्ण रूपले चाहिँ नियन्त्रण चाहिँ भइसकेको छैन। अझ पनि त्यो समाजमा यस्ता दहेज प्रथा र दहेजको कारणले जुन यातना या यहाँसम्म के भन्छ यो मर्डरसम्म, हत्यासम्मका कामहरू, कुकृत्यहरू अहिले पनि यदा कदा देखिन्छ। त्यसैले तपाईँको यो प्रयास चाहिँ समाजको लागि धेरै ठुलो योगदान हो। त्यो समाजको लागि जुन समाजमा यस्ता विकृति छ, खास गरी मधेसको लागि तपाईँहरूले गरेको प्रयास सराहनीय प्रयास हो र यसको लागि जति धन्यवाद दिए पनि पुग्दैन। तपाईँ सबै कलाकारलाई बहुत बहुत धन्यवाद। र यस्ता मनोरञ्जनका फिल्महरू त दुनियाँले बनाइरहेकै छ नि, पैसा कमाइरहेकै, तर यो त समाजको सुधारको लागि यो एउटा यो कार्यक्रम भनौँ न, यसले समाजलाई धेरै योगदान गर्छ। र सरकारले पनि यस्ता जुन चलचित्रहरू बनाइन्छ यसमा सरकारले सहयोग गर्नुपर्छ, अनुदान दिनुपर्छ, ट्याक्स फ्री गर्नुपर्छ र मनोबल बढाउनुपर्छ यस्ता चलचित्र बनाएर समाजलाई परिवर्तन गर्ने।
ट्याक्स फ्री गर्नुपर्छ।
यसले खालि मनोरञ्जन होइन कि सामाजिक चेतना र समाजलाई परिवर्तन गर्ने यस प्रकारका यो चलचित्रहरू प्रदर्शनहरूले चाहिँ तपाईँलाई, देशलाई, देशको जनतालाई नै लाभ पुग्ने हो। तपाईँहरू सम्पूर्ण देशको तर्फबाट, राष्ट्रको तर्फबाट सबै जनता।